तपाईँ विद्यार्थी हुनुहुन्छ र आज पढेको कुरा भोलि नै भुसुक्कै बिर्सिनुहुन्छ। पढ्न त मन छ, पढ्न पनि पढ्नुहुन्छ, आज दिनभरि एकदमै टाइम खर्च गरेर एकदमै जोसआरका साथ पढ्नुहुन्छ, तर भोलि बिहान उठेर त्यो कुरा रिभिजन गर्दा सबै बिर्सिनुहुन्छ। भने आज म तपाईँलाई 5वटा कुरा बताउनेछु। यो 5 तरिका अपनाउनु भयो भने तपाईँले पढेको कुरा याद गर्न सक्नुहुन्छ। पहिलो छ एक्टिभ रिकल। सबैभन्दा पावरफुल मेथड नै यही हो। पढिसकेपछि तपाईँले किताब बन्द गर्नुहोस्। यो होइन कि तपाईँले घोक्ने मात्र होइन, पढिसकेपछि किताब बन्द गर्नुहोस् र मनमा नै फेरि पढ्नुहोस् कि मैले के के पढेँ त, के के कुराहरू सिकेँ यहाँबाट, के के पोइन्टहरू चाहिँ मैले मेन मेन पोइन्टहरू सिकेँ। सो यसरी चाहिँ एक्टिभ रिकल गर्नुहोस्। एकपटक आँखा बन्द गर्नुहोस्, पढ्नुहोस् अनि फेरि बस्नुहोस्, आँखा बन्द गर्नुहोस्। सो एक्टिभ रिकल गर्नुहोस्, के के सिकेँ, के के पढेँ, के के पोइन्टहरू थिए मेन मेन, त्यो कुराहरू याद गर्ने प्रयास गर्नुहोस्। दोस्रो भनेको स्पिड रिपिटेसन। एकैचोटि धेरै कुरा नपढ्नुहोस्, थोरै पढ्नुहोस् तर रिपिट गर्नुहोस्। एकपटक पढ्नुभयो, फेरि एक्टिभ रिकल गर्नुभयो, बसेर के के पढेर फेरि पढ्नुभयो, फेरि एक्टिभ रिकल गर्नुभयो, फेरि पढ्नुभयो। सो यसरी गर्नुभयो भने लामो समयसम्म याद हुन्छ। तपाईँले धेरैभन्दा पनि थोरै पढ्ने हो, मिठो तरिकाले पढ्ने हो नि त। र तेस्रो भनेको लेखेर पढ्ने बानी। तपाईँले जस्तो पहिले याद गर्नुभयो, अब बस्नुहोस्, टक्क मजाले लेख्नुहोस्, के के जान्नुभयो, के के बिर्सिनुभयो, के के आउँछ, जति आउँछ अझै मिलाएर लेख्ने प्रयास गर्नुहोस्। यसले गर्दा तपाईँको लेख्ने स्किल पनि बढ्छ र पढेको कुरा पनि याद हुन्छ। चौथो छ अरूलाई सिकाउने टिच मेथड। कोही साथी छ भने अथवा कसैलाई फोन गरेर पनि सिकाउन सक्नुहुन्छ। मैले आज यो पढेँ, यसमा यो थियो, यो थियो, यो कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट। तपाईँले आफूले पढेको कुरा कसैलाई सिकाउनुहुन्छ भने र दुई चारजनालाई सिकाउनु भयो भने त्यो कुरा तपाईँले कहिले पनि बिर्सिनुहुन्न कि, किनकि अरूलाई सिकाउँदा तपाईँभित्र यति पटक दोहोरिन्छ कि त्यो कुरा तपाईँभित्र एकदमै छापिन्छ। त्यो कुराहरू तपाईँले के के पढ्नुभयो साथीलाई फोन गर्नुहोस् अथवा साथी छ भने हेर साथी मैले आज यो पढेँ, यस्तो यस्तो हुने रहेछ, यस्तो यस्तो हुने रहेछ, यहाँबाट यसरी हुने रहेछ। सो यसरी अरूलाई सिकाउनु थाल्नुभयो आफूले पढेको कुरा भने जहिले पनि ठिक छ। पाँचौँ छ स्टोरी। भन्नुको मतलब इक्जाम्पल बनाएर पढ्नुहोस् कि, जस्तो मैले केही कुरा पढ्दैछु भने त्यसलाई इमेजमा ढाल्नु पऱ्यो, इक्जाम्पल बनाउनु पऱ्यो। यो इक्जाम्पल चाहिँ टक्क यसरी पढेको कुरा, ए यो त यसरी हुन्छ, यसरी हुन्छ। जस्तो सङ्गठन पढ्दै हुनुहुन्छ भने एउटा कम्पनी याद गर्नु पऱ्यो, सङ्गठन कम्पनी छ अथवा तपाईँ कोही काम गर्नुहुन्छ, कोही वर्कर देख्नुभएको छ भने त्यहाँ हुन्छ, मान्छे हुन्छ, यसरी काम हुन्छ। सो यो कुराहरू चाहिँ याद गर्नु पऱ्यो। यो पाँचवटा तरिकाले पढ्नुभयो भने याद हुन्छ। सो यस्तै भिडियोको लागि सब्सक्राइब गर्नुहोला।